दर्शकवृन्द नमस्ते, यहाँहरू चिनारी संवादमा हुनुहुन्छ। सदाझैँ आज हामी एउटा विशेष फरक प्रसङ्ग लिएर यहाँसँग उपस्थित भएका छौँ। कार्यक्रम सञ्चालक म ओम प्रकाश निरौला यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले नेपालको मेडिकल व्यवसायी सङ्घसँग आबद्ध एक विशिष्ट व्यक्तित्वलाई हामीसँग निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीज्यू। उहाँलाई कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा यहाँकै विषयबाट प्रवेश गरौँ। यहाँको अलिकति विगतका दिनहरू, सङ्घर्षका कुराहरू र यहाँको यो मेडिकल व्यवसायी सङ्घको अध्यक्षसम्म बन्नु भइसक्दाखेरिका केही कुराहरू दर्शकवृन्दलाई बताइदिनु।
यस्तो थियो, अब खास अरू कुराहरू भन्दा पनि मेडिकलतिरकै कुराहरू गरौँ होइन।
हजुर
अब यहाँ चाहिँ म खास पहिले चाहिँ वैदेशिक रोजगार व्यवसायी हुँ। खास गरी बिचमा केही समय काम गरिसकेपछि यो वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न पनि चाहिँ ठिकै हुन्छ भन्ने जस्तो कुराले म चाहिँ यो स्वास्थ्य व्यवसायी पनि बन्न पुगेँ।
हजुर हजुर हजुर
र जब म स्वास्थ्य व्यवसायी बन्न पुगेँ त्यो बेला जब प्रवेश गरेँ, प्रवेश गरिसकेपछि नै यो चाहिँ सिन्डिकेटको एउटा मारमा परेको व्यवसाय रहेछ यो।
हजुर
यहाँ चाहिँ के भने केही व्यवसायहरूलाई भित्र जानलाई चाहिँ सजिलो, कम्पनी खोलेर स्वास्थ्य व्यवसाय हुनलाई चाहिँ सजिलो रहेछ, सरकारले सजिलोसँग ढङ्गले ढोका खोलिदिएको रहेछ।
हजुर
साथीहरू चाहिँ अब नबुझिकन ढोकाभित्र प्रवेश छिर्ने, त्यो छिर्दै गर्दाखेरि लागेको लगानीहरूदेखि लिएर विभिन्न कुराले गर्दाखेरि फेरि ढोका बाहिर जाने खालको अवस्था सिर्जना हुने र केही टाठाबाठा भन्ने व्यवसायीहरूले फेरि त्यो नबुझेका व्यवसायीहरू जो साधारण व्यवसायीहरू छन् उनीहरूलाई चाहिँ अलिकति थिचोमिचो गर्ने ढङ्गले चाहिँ कामहरू गरेको पाइयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ सुरुवातदेखि नै यो सिन्डिकेटको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नु पर्यो।
हजुर।
यो व्यवसायमा आउँदै गर्दा सुरुमै सङ्घर्ष गर्दै गर्दै अहिले लगभग लगभग 8 वर्ष जति हुन लाग्यो होला जस्तो लाग्छ मलाई म यो व्यवसाय भएको। अहिलेसम्म पनि यो सिन्डिकेटको अन्त गर्न सकिएको अवस्था छैन र त्यसैमा हामी सङ्घर्षशील छौँ।
थोरै अब यो यही सिन्डिकेटमै केन्द्रित भएर कुरा गरौँ। खास गरी यो मेडिकल व्यवसायीहरूमा खास सिन्डिकेट चाहिँ कहिलेबाट सुरु भयो त?
यसको जन्मदेखि नै सिन्डिकेट सुरु भएर रहेछ यसको त। जस मैले बुझेअनुसार साउदी अरबमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूको बाट चाहिँ यो सिन्डिकेटको सुरुवात भएको देखिन्छ।
हजुर
लगभग लगभग 2053 सालदेखि नै सुरुवात भएको छ।
हजुर
अब जबदेखि नेपाली कामदारहरू साउदी अरब जान लागे त्यहाँ चाहिँ पहिले सुरुमा एउटा मात्रै स्वास्थ्य संस्थाले चाहिँ यो काम गर्न सुरु गर्यो।
हजुर हजुर
त्यस पछाडि एउटाबाट थपेर 3वटा बनाइयो, 3वटाबाट थपेर 7वटा बनाइयो, 7वटाबाट थपेर 12वटा बनाइयो र ती 12वटाले चाहिँ अहिलेसम्म पनि गरिराखेको अवस्था छ।
हजुर
र त्यही कुरालाई त्यही सिको सिकेर अरू केही व्यवसायीहरूले 37वटा व्यवसायीहरूले फेरि मलेसियाको लागि एउटा सिन्डिकेट लगाउने अवधारणा बनाए उनीहरूले।
हजुर
जसरी गामका नामबाट साउदी अरब जाने कामदारहरूको स्वास्थ्य परीक्षण केही सीमित स्वास्थ्य संस्थाहरूले मात्रै गरेर चाहिँ त्यहाँ भनौँ न जति मन लाग्यो त्यति पैसा उठाउने र ब्रह्मलुट गर्न गरेको देखिसकेपछि त्यही सिको सिकेर मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पनि किन यसो गर्न हुँदैन त भनेर अब एउटा नयाँ खालको सिन्डिकेटको जन्म गराइयो।
हजुर हजुर।
अनि मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि 37वटा स्वास्थ्य संस्थाहरू चाहिँ सूचीकृत भए, छानिए भन्ने खालको चाहिँ कुराहरू अगाडि बढाएर बाँकी रहेका व्यवसायीहरूलाई काम गर्न नसक्ने वातावरणको सिर्जना गराइयो। त्यही सिको सिकेर अहिले फेरि कतारमा चाहिँ त्यही ढङ्गको सिन्डिकेट लगाउने प्रयास भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो स्वास्थ्य संस्थाहरूमा सुरुदेखि अहिलेसम्म 2053 सालदेखि आजका डेटसम्ममा सिन्डिकेटको खेल भइरहेको छ र अरू भविष्यमा पनि यो लम्बिने खालको आशंका मलाई भइरहेछ।
अलिकति तपाईँ दर्शकवृन्दहरूलाई बुझाइदिनुहोस्, जस्तो कि एउटा व्यवसायीहरू त आफूले कसरी पैसा कमाउने अथवा आफ्नो व्यवसायलाई कसरी सफल बनाउने, आर्थिक उत्पादन कसरी बढी गर्ने भन्ने तरिकाले उनीहरूले एउटा सिन्डिकेटको बारेमा सोचे। त्यो सोच्नु उनीहरूको गलत होइन आफैमा एक कोणबाट हेर्दा। तर जुन नेपाल सरकारले उनीहरूलाई अनुमति दिएको हुन्छ, नेपाल सरकारले त त्यो सिन्डिकेटलाई किन मान्यता दिइराखो र किन अरू व्यवसायीहरूको हकहितमा चाहिँ नेपाल सरकार चाहिँ लागेन त?
यी विगतका सरकारहरू जब थिए, यो अहिलेको नयाँ सरकार बन्नुभन्दा अगाडिको मैले कुरा गर्नुपर्दा हरेक 6 महिना 7 महिनामा सरकारहरू फेरिन्थे। यो हामी सबै नेपालीलाई जगजाहेर भएको कुरा हो।
हजुर
अब मैले प्रष्ट रूपमा तपाईँलाई भन्नुपर्दाखेरि हामी नेपालीहरू अत्यन्तै लोभी पापी छौँ। अरू देशको तुलनामा मैले चाहिँ व्यवसायीलाई भन्नुपर्दा पनि, सरकारमा जाने व्यक्तिहरूलाई भन्नुपर्दा पनि म प्रष्ट रूपमा भन्न चाहन्छु कि यी अत्यन्तै लोभी पापी छौँ हामीहरू। र त्यो सरकारमा जाने मन्त्रीको पनि के सोच बन्यो भने अब 8 महिना पछाडि मेरो आयु सकिन्छ नै, अब यो 8 महिनाभरिमा के गर्ने त भन्दा अर्कोचोटि कहिले मन्त्री बन्ने त ठेगान छैन, भनेपछि मैले कमाउनुपर्छ भन्ने खालको चाहिँ लोभ जाग्ने।
हजुर। हजुर।
अनि त्यस पछाडि उसले चाहिँ जे जति भ्याउँछ भेटेसम्म चाहिँ कमाउने र 8-9 महिनापछि उसको सरकार गिर्छ, अर्को नयाँ सरकार आउँछ।
हजुर।
अब हामीले नयाँ सरकार बनिसकेपछि गएर कुरा गर्दै गर्दाखेरि अब मैले त लगाएको होइन, यो पुरानै सरकारले लगाएको रहेछ, अब यसलाई चाहिँ हटाउनको लागि अब के के गर्नुपर्छ, नियम कानुन विभिन्न फेरबदल गर्नुपर्ने होला, तपाईँहरूका मागहरू जेन्युन छन्, हामीहरू यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्छौँ भन्छन्।
हजुर। हजुर।
अनि अब सम्बोधन गर्ने कोसिस हुँदै गर्दाखेरि अब त्यो विपक्षीलाई पनि बोलाउनु पर्यो, बोलाइसकेपछि उनीहरूलाई बोलाउने, अनि तिमीहरूले त भ्रमलुटै गरेर छौ यहाँनिर त यसरी चाहिँ सिन्डिकेट लगाएर व्यवसायीहरूलाई चाहिँ काम गर्न नदिएर केही सीमित व्यवसायीहरूले मात्रै काम गरेर भ्रमलुट गरेको छौ भनिसकेपछि अब त्यो अर्को पाटो जुन छ सिन्डिकेट लगाउने व्यवसायीहरू जो छन् उनीहरूले फेरि त्यो लोभी पापी भएर गएका सचिव मन्त्रीहरूलाई फेरि त्यहाँ लगेर चाहिँ नि पैसा खुवाउने, प्रष्ट रूपमा भाषा भन्नुपर्दाखेरि पैसा खुवाउने, घुस खुवाउने भनौँ न, अनि प्रलोभनमा पार्ने।
हजुर। हजुर।
प्रलोभनमा पारिसकेपछि 7-8 महिनाको समय हो, चुप लाएर बस्दा भइहाल्छ भन्यो।
यो तपाईँको अनुमान हो कि यो हुने कुरा हो?
होइन, यो भएको कुरा हो, यो अनुमानको कुरा म बोलिरहेको छैन, किनभने मेरो यसमा लामो अनुभव छ, त्यो अनुभवको आधारमा म बोलिरहेको छु।
हजुर।
र यो नेपालको संस्कार कल्चर जे बनेको थियो, जे छ अहिले, त्यो कुरालाई आधार बनाएर म बोलिरहेको हो यो, होइन।
हजुर।
अब ती कुराहरू त आउँछन्। अहिले तपाईँले चाहिँ नि अब यही बिचमा यो कुरा चाहिँ अनुमान भयो कि भन्दाखेरि चाहिँ जस्तै हामीले उठाएका मागहरूको कारणले गर्दाखेरि अहिले मलेसियामा पनि हिजोको उप प्रधानमन्त्रीलाई हिजो मात्रै पक्राउ गरेको अवस्था छ।
हजुर। हजुर।
त्यो किन भन्दाखेरि नेपालमा एउटा भिएलएन नाम गरेको संस्था छ, त्यो भिएलएन नाम गरेको संस्था खोल्दाखेरि गरिएको चाहिँ भ्रष्टाचारको विषयलाई लिएर उसलाई चाहिँ पक्राउ गरिएको अवस्था छ अहिले। भनिसकेपछि अब यहाँ खोलिएको संस्था मलेसियासम्म भ्रष्टाचार गर्न सक्छ भने नेपालमा कति चाहिँ भ्रष्टाचार गर्छ होला त्यो हामीले चाहिँ सजिलै अनुमान लगाउन सक्छौँ।
हजुर।
मैले त्यो आधारलाई पनि टेकेर भनिरहेको छु।
अलिकति थोरै मैले प्रसङ्ग बदलेँ। जस्तो नेपाल सरकारले यो स्वास्थ्य चेकअपको लागि, हेल्थ चेकअपको लागि अनुमति दिएको संस्थाहरूको सङ्ख्या भनेको 236 या 226 छ।
अहिले 226वटा, अहिले 226वटा,
त्यो मध्ये 36वटाले यो गरिरहेछ सिन्डिकेट, 37वटाले मलेसियाको।
37वटाले मलेसियाको काम गरिरहेछन्, 12वटाले साउदी अरबको काम गरिरहेछन् र अब अहिले एउटा मात्रै संस्थाले क्युबिसी नाम कतार भिसा सेन्टरको नाममा कतार जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने कार्य अगाडि बढाइरहेको छ।
हजुर।
बुझ्नुभयो त?
हजुर। जस्तो मैले यो बुझिसक्दाखेरि नि, जस्तो 36वटाले मात्र जस्तो मलेसियाको गरिरहेछ होइन, 37वटाले, यसको विरुद्ध नेपाल मेडिकल व्यवसायी सङ्घले किन रिट हाल्दैन सर्वोच्चमा?
हजुर, 37 भनौँ न। हजुर, होइन, हामीले रिट हाल्यौँ, सर्वोच्चमा रिट हाल्यौँ हामीले, पुनरावेदनमा पनि हामीले चाहिँ पुनरावेदन पनि गयौँ, हामीले गर्नुपर्ने कुराहरू सबै कानुनी रूपले गर्ने कुराहरू गऱ्यौँ। तर अब नेपालको न्याय को सिद्धान्त अनुसार र त्यहाँ चाहिँ त्यो न्यायको सिद्धान्त अनुसार न्याय पाउने प्रक्रिया जुन ढङ्गको छ अब त्यो हामीलाई थाहा छ।
हजुर।
थाहा छ भन्नुको मतलब के भने एउटा प्रक्रिया पुरा गर्नको लागि कम्तीमा पनि 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10औँ वर्ष, 12औँ वर्षसम्म पनि लाग्छ।
हजुर।
अब त्यसलाई अब हामीले के भन्ने, न्यायको विरुद्धमा बोल्न मिल्ने कुरा त होइन, होइन, न्यायालयको विरुद्धमा बोल्न मिल्ने कुरा त होइन। तर हाम्रो प्रक्रिया, न्याय दिने प्रक्रिया चाहिँ त्यही ढङ्गले अहिले पनि चलिरहेको छ। यो गामकाको विरुद्धमा हालेको रिट सर्वोच्चमा अहिलेसम्म पनि छ, त्यो फैसला भइसकेको अवस्था छैन। मलेसियाको हकमा पनि त्यो अहिलेसम्म पनि छ, फैसला भइसकेको अवस्था छैन। त्यसैले गर्दाखेरि अब अदालतबाट न्याय पाउने भन्ने कुरामा यो विषयमा चाहिँ अलिकति गाह्रो नै हुन्छ, अलि जटिल छ यो।
अलि जटिल छ। जस्तो नि यो सिन्डिकेट गरेर निश्चित व्यवसायीहरूले गर्न पाउने कुरा चाहिँ नेपाल सरकारको राजपत्रमा तोकेर, सूचना तोकेर यति व्यवसायले गर्ने भन्ने हुन्छ कि आन्तरिक रूपमा एउटा छनौट गरिएको हुन्छ?
होइन, त्यही त दुःख लाग्दो कुरा भनेको यहाँ त्यही नै छ। नेपाल सरकारलाई यो विषयमा थाहै छैन। मैले त त्यही भएर बार बार के प्रश्न गर्छु भने नेपालमा सरकार छ, नेपाल भन्ने छुट्टै राज्य छ त, हामी साँच्चीकै तपाईँको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न चाहिँ जनता हौँ या सार्वभौम सत्ता सम्पन्न यो राज्य हो त भन्ने प्रश्न चाहिँ बारम्बार उठ्ने गर्छ, यहाँ हरेक नेपालीहरूलाई उठ्ने गर्छ।
हजुर।
र त्यही यो सवालमा पनि त्यो प्रश्न उठ्ने गर्छ। किनभने नेपालमा सरकार हुँदाहुँदै मलेसियाका केही व्यक्तिहरूले आएर यहाँका स्वास्थ्य संस्थाहरूको निरीक्षण गर्छन्, साउदी अरबका केही व्यक्तिहरूले आएर यहाँका चाहिँ स्वास्थ्य संस्थाहरूलाई निरीक्षण गर्छन्, निरीक्षण गरेर सूचीकृत पनि गर्छन् उनीहरूले, र सूचीकृत गरेर उनीहरूले सूचीकृत गरेका संस्थाहरूबाट मात्रै स्वास्थ्य परीक्षण गर्न मिल्ने खालको सफ्टवेयर जडान गरेर पनि जान्छन्।
हजुर। हजुर। हजुर।
तर त्यति हुँदासम्म नेपाल सरकारलाई थाहा हुँदैन।
हजुर।
अहिलेको सरकारलाई बल्ल थाहा भयो।
हजुर।
यो चाहिँ दशौं वर्ष पछाडि बल्ल अहिलेको सरकारलाई थाहा भयो र यो सरकारले चाहिँ यिनीहरू गैर कानुनी ढङ्गले नेपालको कानुनभन्दा बाहिर गएर, जस्तै नेपालको कानुनले के भन्छ भने प्रतिस्पर्धात्मक ढङ्गले हरेक व्यवसायीले व्यवसाय गर्न पाउनेछ भन्ने हाम्रो संवैधानिक चाहिँ ग्यारेन्टी छ क्या जस्तो लाग्छ मलाई, होइन? संविधानमा लेखिएको कुरा यो प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ हरेक व्यापार व्यवसायहरू गर्न पाउने भन्ने छ र सिन्डिकेट लगाउन नहुने भन्ने कुरा पनि कानुनमा प्रष्ट रूपमा उल्लेख छ, होइन? अब त्यसलाई आधार बनाएर यी स्वास्थ्य संस्थाहरूले चाहिँ गलत गरे र यो स्वास्थ्य संस्था मात्रै होइन, त्यहाँ अरू पनि छन्। स्वास्थ्य संस्थाको नाममा VLN, OSC, ISC नाम गरेका विभिन्न नाजायज कम्पनीहरू खोलिएका छन् मलेसिया जानको लागि। त्यहाँ स्वास्थ्य परीक्षणको मात्रै कुरा छैन। एउटा गरिब कामदारलाई, त्यो गाउँ पाखाबाट आएको गरिब कामदारलाई काठमाडौँमा ल्याएर विभिन्न ठाउँमा ढाट लगाएर यो ढाटमा यति पैसा तिर, यो ढाटमा यति पैसा तिर, अर्को ढाटमा यति पैसा तिर भनेर तपाईँको चाहिँ नि फ्री भिसा फ्री टिकटमा मान्छे पठाउने नाममा फेरि तपाईँको यता ल्याएर चाहिँ बीसौँ हजार रुपियाँ पैसा चाहिँ एउटा व्यक्तिबाट चाहिँ लिने गरिन्छ। हामीले त्यसको पनि विरोध गरेको। म यहाँ व्यवसायीको पक्षमा मात्रै बोलिरहेको अवस्था होइन।
हजुर।
व्यवसायी सिन्डिकेटको कारणले मारमा परेका छँदैछौँ एकातिर, होइन?
हजुर।
तर अझै हामीभन्दा पनि हामी त व्यवसायमा दुई चार पैसा हामी कमाउँछौँ, भोलि यो व्यवसाय नगरे अरू व्यवसाय पनि गरौँला। तर सरकारले सोच्नुपर्ने विषयवस्तु चाहिँ के हो त भन्दा हाम्रो भन्दा पनि पहिलो प्राथमिकता चाहिँ त्यो गरिब कामदारको विषयमा सोच्नुपर्ने हो। भनेको छ के कानुनमा? फ्री भिसा फ्री टिकट, पैसा लिन पाइँदैन भनेछ। ल एक ठाउँमा गएर फेरि के भनेको छ, क्लज राखेको छ 10,000 रुपियाँसम्म लिन पाउने भनेर भनेको छ, खाडी मुलुकको नाम र मलेसियाको हकमा भनेर भनेको छ। अब अहिले हामी त्यही खाडी मुलुक र मलेसियाको विषयमा नै कुरा गरिरहेको अवस्था छ। भनेपछि अब त्यहाँ जानको लागि 10,000 मात्रै रुपियाँ पैसा तिर्छन् त भन्ने एउटा प्रश्न, होइन?
हजुर।
1 लाख रुपियाँभन्दा घटी कुनै पनि व्यक्तिले तपाईँ कतार जानुहोस्, साउदी अरब जानुहोस्, मलेसिया जानुहोस्, 1 लाखभन्दा घटी तिरेको कामदार तपाईँले पाउँदै पाउनुहुन्न। भनेपछि त्यहाँनिर सरकारले कसरी कन्ट्रोल गरेको छ या गरेको छैन भन्ने एउटा प्रश्न हो, होइन? र अर्को कुरा भनेको त्यो गरिब कामदारलाई फ्री भिसा फ्री टिकट भनेर उहाँबाट बोलाएर ल्याउने, अनि त्यस पछाडि चाहिँ यहाँ आइसकेपछि, काठमाडौँमा आइसकेपछि ल तैँले चाहिँ स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि यहाँ तेरा औँठाका छाप हाल्नुपर्छ भनेर एउटा मसिनको अगाडि ल्याएर राखिन्छ र त्यो औँठाको छाप हाल्नलाई 3500 रुपियाँ तिर्नुपर्छ भनेर 3500 रुपियाँ लिन्छ त्यहाँ। अनि त्यस पछाडि अब मैले के गर्नुपर्छ भन्छ उसले। अब त्यस पछाडि फेरि अर्को ठाउँमा लगिन्छ त्यसलाई, तेरो पासपोर्ट अब विदेश जाने हो भने तेरो पासपोर्ट यहाँबाट मलेसियन एम्बेसीसम्म पुर्याउनको लागि अर्को 4500 रुपियाँ पैसा तैँले तिर्नुपर्छ भनिन्छ उसलाई। अनि फेरि अर्को 4500 रुपियाँ पैसा तिर्छ उसले। त्यहाँबाट फेरि अर्को GSD भन्ने अर्को एउटा संस्था छ, त्यहाँ पुगिसकेपछि तेरा चाहिँ अन्य विभिन्न कुराहरू हामीले चाहिँ हाउभाउदेखि लिएर विभिन्न हेर्नुपर्छ भनेर तपाईँको अर्को 3-4 हजार रुपियाँ लिन्छ। फेरि स्वास्थ्य परीक्षण गर्नको लागि $30 पहिले मलेसिया पठाउनुपर्छ भनेर $30 बराबरको नेपाली रकम फेरि अर्को लिन्छ। यसो गर्दा टोटल रकम कम्तीमा 20,000 रुपियाँ एउटा व्यक्तिले तिर्नुपर्ने हुन्छ। त्यो गरिब कामदार झुक्क्याएर गाउँघरको पाखाबारी बेचेर, गाउँको भैँसी बेचेर या आमाका लगाएका अन्तीलाई बेचेर त्यो रकम जम्मा गर्न लगाएर यहाँ ल्याएर विभिन्न व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ त्यसलाई त्यसको त्यो पैसाहरू लुचेर, त्यो पसिना र रगतले कमाएको पैसा उसले उसको बाबुआमाले कमाएको पैसा लुचेर अनि यहाँ तपाईँको भाग बन्डा लगाएर ठुला ठुला महल बनाएको अवस्था छ काठमाडौँमा।
अलिकति यो अन्तिममा तपाईँको कुरा वर्गीयतिर आयो होइन, तल्लो वर्गको लागि अलिकति शोषण गर्ने नै परम्परागत। तपाईँलाई मैले एउटा प्रश्न यो बिचमा गरेँ, तपाईँले व्यवसाय पनि गर्नुभयो यही सम्बन्धी, वैदेशिक व्यवसाय सम्बन्धी। अलिकति जस्तो नेपालको कन्टेक्समा मात्रै नेपालका कामदारहरू विदेश लाँदाखेरि जस्तो मलेसियाबाट कतारबाट मान्छे आएर उहाँकै मान्छेहरूले निश्चित अब जस्तो स्वास्थ्य सेवाहरूलाई तोके नि यो सूचीकृत गरेर गए, यो खालको परम्परा अन्य देशमा नै छ कि छैन? जस्तो अन्य देशबाट पनि कामदारहरू त विभिन्न कन्ट्रीमा गएकै छन्, अहिलेको यो ग्लोबल वर्ल्डमा एउटै देशभित्र बसेर काम गर्ने भन्ने त सम्भव छैन, र अन्य देशको मान्छेहरू जाँदाखेरि चाहिँ यो गर्छ गर्दैन उनीहरूले?
हजुर, छैन, यो छैन, त्यस्तो गर्दैनन्। अरू देशले गर्दैन। अरू देशले गरे भने पनि के गर्छन् भन्दा परराष्ट्र मन्त्रालयको थ्रु आएर हामीलाई चाहिँ यसो यसो गर्नु पर्यो भनेर परराष्ट्र मन्त्रालयलाई भन्छन् र परराष्ट्र मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई या निकायलाई त्यो कुराको जानकारी गराउँछ र यसो गर्नुपर्छ भनेर सरकारको निगरानीमा सरकारले बुझेर सरकारले जानेर मात्रै त्यो कार्यहरू गराउँछ यदि गर्नु नै पर्यो भने।
हजुर। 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 हजुर।
अब उनीहरूको चाहिँ क्राइटेरिया पुरा गर्ने केही स्वास्थ्य संस्थाहरू होलान् मानिलिउँ, होइन?
हजुर।
अब त्यो चाहिँ उनीहरू तिनीहरूसँग सम्पर्क भयो, तर उनीहरूले डाइरेक्ट आएर तिनीहरूलाई नेपालको जस्तो गरेर तिमीहरू 37वटा, तिमीहरू 12वटा, तिमीहरू एउटा चाहिँ सूचीकृत भयो, अब तिमीहरूले मात्रै गर्न पाउने भनेर चाहिँ त्यसरी भनेर हिँड्दैन अरू देशमा चाहिँ। त्यो चाहिँ कूटनीतिक ढङ्गले आएर त्यो देशको सरकारसँग आएर अनि सरकारले चाहिँ व्यवसायलाई भन्छ तिमीहरूले यसो गर्नु पर्यो भनेर भन्छ,
हजुर। जस्तो कानुनी रूपमा अब नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हाम्रो संविधानको पहिलो प्रिएम्बलदेखि नै लेखेर आएको छ।
भन्छौँ हामी त्यो।
अब यो पहिला गरिएको जुन निर्णयहरू, जुन विदेशी कम्पनीहरू अथवा विदेशका मान्छेहरू आएर जुन तोकेर गए, यो सूचीकृत कम्पनीलाई खारेज गर्न चाहिँ अहिलेको सरकारले सक्छ सक्दैन? चाह्यो भने सक्छ सक्दैन?
सक्छ, किन नसक्नु, सक्छ।
सक्छ, खारेज गर्नलाई सक्छ।
भनेको अहिलेको हाम्रो श्रम हेर्ने भनेको गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्छ।
हो,
माननीय श्रम मन्त्रीज्यूले चाहनुभयो भने यो काम गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, उहाँले गर्दै पनि हुनुहुन्छ। फेरि उहाँलाई चाहिँ मैले दोष लाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर
अहिले उहाँले जब मन्त्री भएर आउनुभयो, आउने बित्तिकै सबै नाजायज कम्पनीहरू छन्, सिन्डिकेट लगाएर चाहिँ भ्रमलुट गरिएको अवस्था रहेछ, गरिब कामदारलाई ठग्ने र व्यवसायहरूलाई समेत ठग्ने कामहरू गरेको कारणले गर्दाखेरि यी सबै नाजायज चाहिँ संस्थाहरूलाई म खारेज गर्छु भनेर उहाँले त्यो 37वटा स्वास्थ्य संस्थाहरूका चाहिँ सञ्चालकहरू, जिएसजी, तपाईँको ओएससी, आइएससी लगायतका सञ्चालकहरूलाई उहाँले चाहिँ कानुनी रूपमा पक्रेर लगेर थुन्नु पनि भयो, त्यो गलत गरेको भनेर पक्रेर लगेर थुन्नु पनि भयो।
हजुर
तर अब त्यो कानुनी जटिलता फेरि नेपालमा के छ भनेदेखि बोलेर मात्रै भनेर मात्रै त हुँदैन, यहाँ त अदालतमा पुगिसकेपछि प्रमाणहरू पेस गरिदिनु पर्ने हुन्छ।
हजुर
त्यो प्रमाण पेस गराउने कुरामा चाहिँ मन्त्रालय चुक्यो। त्यो कारणले गर्दाखेरि ती गएका मान्छेहरू पनि, पक्राउ परेका मान्छेहरू पनि सहज ढङ्गले छुटेर आए। छुटेर आइसकेपछि अब अदालती प्रक्रियातिर गइसकेपछि तपाईँको अदालतले भनेको कुरा नमान्ने भन्ने कुरा फेरि सरकारले हुँदैन। त्यो एउटा चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ अहिले सरकार परेको छ। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि सरकारले अहिले मलेसियासँग कम्तीमा पनि एमओयु गरेको छ, श्रम समझदारी गरेको छ।
हजुर
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो नेपाली कामदारलाई हामीले विदेशमा पठाउँदै गर्दाखेरि श्रम सम्झौता नगरिकन पठायौँ भनेको त्यो भने चाहिँ के भने बेच्नु, त्यो चाहिँ एउटा युवालाई लगेर विदेशमा लगेर बेच्नु
हजुर। परम्परागत रूपमा चाहिँ हाम्रो त्यो सिस्टम थिएन पहिला, पछिल्लो चरणमा सुरु भएको छ।
थिएन। अब अहिले त्यो एमओयु गरे अवस्था छ र मलेसियाको हकमा भन्नुपर्दाखेरि अहिले मलेसियाको लागि जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको निरीक्षण अहिले नेपाल सरकारले गरेको छ, भर्खरै गरेर सकेको छ। र अब मलाई लाग्छ त्यो चाहिँ सूचीकृत हुने उसमा चाहिँ होलान्। अब कतिवटा चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ मलेसियाको मापदण्ड पुरा गरे, कतिवटाले चाहिँ पुरा गरे भन्ने कुरा चाहिँ अब सरकारले केही दिनभित्रमा चाहिँ नै त्यसको जानकारी गराउँछ होला जस्तो मलाई लाग्छ अहिले। र त्यो प्रक्रियामा चाहिँ अहिले सरकार गएको छ र सरकारले सरकार हो कि भन्ने जस्तो अनुभूति चाहिँ अहिले चाहिँ दिलाएको छ। अब तर त्यो कुरालाई मलेसियाको सरकारले मान्ने कि नमान्ने भन्ने अर्को प्रश्न यहाँ खडा भएको छ होइन। अब चाहिँ कतिपय व्यवसायीहरूले, कतिपय मलेसियाका मान्छेहरूले, कतिपय तपाईँको यो चाहिँ मलेसियन एम्बेसी जुन नेपालमा छ उसले समेत चाहिँ फेरि बारम्बार के भन्ने गरेको छ भने यिनै 37वटा चाहिँ हाम्रा चाहिँ नि र ती भेन्डरहरू नै हाम्रा चाहिँ आधिकारिक भेन्डरहरू हुन्, यिनलाई फेर्न पाइँदैन भन्ने खालको ढङ्गले कुरा गरिरहेछ।
हजुर
तर सरकार G2G, government to government चाहिँ तपाईँको चाहिँ एक ढङ्गको चाहिँ समझदारी भएको छ र त्यही अनुसार कुरा भइरहेछ। मैले पनि अब मिडियामा सुनेको कुरा हो, अब यो महिनाभित्रमा चाहिँ त्यो कार्यदलको बैठक, नेपाल र मलेसियाको कार्यदलको बैठक बस्दैछ भन्ने कुरा मैले सुनेको छु।
हजुर
र अब त्यसले बसेर चाहिँ टुङ्ग्याउने भन्ने कुरा भएको छ र यतातिर सरकारले चाहिँ अहिले स्वास्थ्य संस्थाहरू निरीक्षण गर्ने काम चाहिँ सकेको छ। त्यसले गर्दा सरकारको चाहिँ सरकार भए जस्तो अनुभूति सरकारले अहिले गोकर्ण विष्ट आइसकेपछि देखाएको छ मलेसियाको हकमा, साउदीको हकमा उहाँले पनि गर्न सक्नु भएको छैन त्यो कुरा, उहाँ किन चाहिने डराइराख्नु भएको छ, चुप लाएर बस्नु भएको छ एउटा कुरा।
हजुर
दोस्रो फेरि त्यही प्रकृतिको कतार भिसा सेन्टर नाम गरेको संस्था यहाँ खोलिसकेको छ, सरकारले नै अनुमति दिएको भन्ने कुरा छ।
हजुर।
यदि त्यसो हो भने चाहिँ फेरि उहाँ पनि चाहिँ कन्ट्राडिक्सनमा पर्नुहुन्छ। त्यसो भए चुकेको हुनसक्छ भन्न हामीले सक्छ, तर उहाँको भनाइअनुसार चाहिँ परराष्ट्र मन्त्रालयले स्वीकृति दियो, हामीसँग स्वीकृति लिनलाई उनीहरू आएनन् भन्ने कुराले चाहिँ टारिएको अवस्था छ।
चुक्नु भयो यो विषयमा भन्न सकियो। हजुर
तर त्यसमा मैले चाहिँ विश्वास गर्न सकेको अवस्था छैन। यदि उहाँले त्यसो चाहिँ कतारको लागि चाहिँ कतारमा एउटाले लगाउँदा चाहिँ सिन्डिकेट नहुने र मलेसिया चाहिँ 37वटाले गर्दा सिन्डिकेट हुने भन्नेतिर जाने हो भने फेरि उहाँले चालेका यी सबै कदमहरूबाट उहाँ पछि हट्नुपर्ने हुन्छ, उहाँलाई नैतिक सङ्कट पर्ने चाहिँ सम्भावना हुन्छ।
हजुर। एउटा विषयमा प्रवेश गर्न चाहेँ मैले, यो चाहिँ अलिकति राष्ट्रिय विषय पनि भनौँ।
हजुर
जस्तो कि एउटा अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ कि हुँदैन हेल्थ चेकअपमा? जस्तो युनिभर्सलले विश्वका विभिन्न देशबाट विभिन्न देशमा कामदार गइरहेछ, अब नेपालबाट पनि कोरिया, जापान लगायत धेरै कन्ट्रिजहरूमा कामदार गइरहेछ।
हजुर हजुर
अब मलेसियाले एउटा चाहने मापदण्ड, त्यो अनुसार नेपालले पुरा गर्ने, फेरि साउदीले अर्कै चाहने अर्को पुरा गर्ने, अर्कोले चाहने अर्कै पुरा गर्ने, सबै राज्यले चाहेको कुरा हामीले पुरा गर्ने हो कि अन्तर्राष्ट्रिय मापदण्ड नेपालले बनाएर उनीहरूले त्यो अनुसार लाने हो?
हो हो।
के हो हुनुपर्ने यहाँ?
एकदमै राम्रो सही प्रश्न गर्नु तपाईँले। अहिले हामीले उठाएका प्रश्नहरू पनि बारम्बार यिनै हुन्। अघि मैले भने नि जस्तै राज्यले राज्यको जस्तो काम गर्नुपर्छ।
हजुर
अब एउटा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड चाहिँ हुन्छ होइन, मापदण्ड चाहिँ हुन्छ, तर त्यो कानुनै बनेको मापदण्ड चाहिँ हुँदैन।
हजुर हजुर
कानुनी बनेको मापदण्ड चाहिँ त्यो चाहिँ हरेक राज्यले त्यसलाई चाहिँ अवलम्बन गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ हेर्नुहोस् है, र राज्यले नै बनाउनु पर्ने हुन्छ त्यो मापदण्ड चाहिँ।
हजुर
तर त्यसलाई चाहिँ के चाहिँ गर्न राज्यले सक्छ भने जस्तै हाम्रो एउटा गरिब मुलुक, हामीले चाहिँ बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा मान्छे पठाउनै पर्ने र विभिन्न देशका मान्छेहरूसँग हामीले डिल गर्नै पर्ने हुँदाखेरि ती सबै देशका चाहिँ यो स्वास्थ्य सम्बन्धी हेर्ने, स्वास्थ्य मन्त्रालय हेर्ने व्यक्तिहरूसँग या सरकारी व्यक्तिहरूसँग नेपाल सरकारले कूटनीतिक ढङ्गले पहल गरेर एउटा चाहिँ मापदण्ड बनाउन सक्छ। या तपाईँको सबभन्दा बढी खर्च हुने या सबभन्दा बढी तपाईँको चाहिँ आधुनिक इक्विपमेन्ट प्रयोग गरेको देश कुन हो, जस्तै साउदी अरबको के छ, कतारको के छ, दुबईको के छ, यता मलेसियाको के छ, ओमानको के छ, बहराइनको के छ, या अन्य हामीले पठाउने देशहरूको चाहिँ मापदण्ड के के छ भनेर ती मापदण्डहरू सबै हामीले प्राप्त गर्न सक्छौँ। ती देशहरूले हामीलाई पठाउँछन् र ती मध्येका सबभन्दा धेरै आधुनिक रूपमा बनेको मापदण्ड चाहिँ कुन देशको रहेछ भनेर त्यसलाई हेरेर हाम्रो स्वास्थ्य मन्त्रालयसँग पनि कन्सल्ट गरेर हामी स्टेक होल्डरहरूसँग पनि कन्सल्ट गरेर एउटा मापदण्ड हामीले बनाउन सक्छौँ जसले सम्पूर्ण देशमा मान्छे पठाउनको लागि सही ढङ्गले काम गर्न सकोस्।
यो जस्तो अब अन्तर्राष्ट्रिय कानुन पढ्दाखेरि, अध्ययन गर्दाखेरि के बुझिन्छ भने अन्तर्राष्ट्रिय कानुन भनेको अरू देशलाई निर्देशन गर्ने त हुन्, तर बाध्यात्मक हुँदैनन् भन्ने त छ।
बाध्यात्मक हुँदैन
तथापि जस्तो आइएलओ भन्ने जुन संस्था छ, यसले एउटा मापदण्ड बनाएको छ कि छैन अन्तर्राष्ट्रिय स्तरमा?
हो। आइएलओले यस्तो गरेको छ। आइएलओले अब यो जाने कामदारहरूको हकमा चाहिँ यसले बोलेको छ। यसले के भनेको छ भने जस्तै आइएलओमा अहिले हाम्रो देश पनि चाहिँ त्यहाँ गएर जोडिएको अवस्था छ, जस्तै कतार भन्ने देश पनि त्यहाँ गएर जोडिएको थियो र कतारले यही कुरा गर्यो।
हजुर
अब हामीलाई चाहिँ आइएलओको दबाब अनुसार, हामीले त्यहाँ गरेको सिग्नेचर अनुसार, हामीले मानेको कानुन अनुसार चाहिँ कुनै पनि कामदारलाई तपाईँको पैसा लिन मिल्दैन।
हजुर
कामदारलाई जाँदाखेरि कुनै पनि प्रकारको भार, आर्थिक भार बोकाउन हुँदैन भन्ने आइएलओको स्पष्ट नीति छ।
हजुर
अब त्यो नीति अनुसार कतिको हामी टिकेका छौँ त भन्ने कुरा हो। अब कतारले चाहिँ हामी चाहिँ अब टिक्नको लागि चाहिँ हामीले यो कतार भिसा सेन्टर खोलेको भनेर एउटा लजिक दिइराखेको अवस्था छ। हेर्नुहोस् है, अब हामी पनि त्यहाँ छौँ, तर हामीले चाहिँ त्यो कुरालाई मानिराखेको अवस्था छैन, सरकारले मानिराखेको अवस्था छैन।
हजुर
किन भन्दा कोरिया पठाउन अहिले वैदेशिक रोजगार व्यवसायहरूले पठाउँदैन, कोरिया नेपाल सरकारले पठाउँछ, तर त्यहाँ 80,000 कि 70,000 रुपियाँ लिएर पठाउँछ।
हजुर
अब जापान पठाउने भन्ने कुरा गरेर चाहिँ त्यहाँ पनि 1 लाख रुपियाँ लिने भन्ने कुराहरू गरिरहेछ। अब तपाईँको अरू देशमा, यी साधारण देशहरूमा पठाउन पनि 10,000 रुपियाँ चाहिँ लिने भनेर 10,000 होइन, 10 पैसा पनि लिन पाउँदैन।
हजुर
त्यो चाहिँ सबै तपाईँको चाहिँ नि रिसिभिङ कन्ट्री, रिसिभिङ जुन कन्ट्रीले गर्छ र त्यो कम्पनीले बेहोर्नुपर्छ भन्ने आइएलओको स्पष्ट नीति छ।
हजुर
त्यो नीतिलाई नेपालले चाहिँ मानिरहेको अवस्था छैन अहिले, तर मान्नुपर्ने। र यो स्वास्थ्य संस्था मात्रै भन्ने कुरा गरेको छैन।
हजुर
उसले चाहिँ के भनेको छ भने स्वास्थ्य संस्थाको विषयमा चाहिँ स्वास्थ्य परीक्षण गरे बापत पैसा लिन हुँदैन भन्ने उसको कुरा आइएलओको छ।
हजुर।
स्वास्थ्य परीक्षण कसले गर्न मिल्छ कसले गर्न मिल्दैन भन्ने कुरा चाहिँ उसले नबोल्दो रहेछ।
त्यो
त्यो चाहिँ नेपालको सरकारले बोल्नु पर्यो, सरकार समस्या।
सम्बन्धित सरकारले नै त्यो कुरा। अब अलिकति मैले यो स्वास्थ्य जुन छ जाँच, हेल्थ चेकअप भनौँ यसलाई इङ्ग्लिसमा, अर्को यतापट्टि बायोमेट्रिक्स भन्ने जुन छ होइन, यो विषयमा पनि तपाईँलाई अलिकति क्लियर गरिदिनु।
हजुर हजुर हो हजुर
जस्तो बायोमेट्रिक्स त स्वभावतः कुनै पनि व्यक्तिलाई चाहिँ अन्डर सर्भिलेन्समा छ है, त्यो मान्छेले कुनै अपराध गरेको छ कि अथवा त्योसँग कुनै सम्बन्धित अपराधसँग त्यो जोडिएको छ छैन भनेर खास लिने चिज हो बायोमेट्रिक्स भन्ने मेरो सामान्य बुझाइ छ होइन। अब हेल्थ चेकअप गरेर नेपालीहरूलाई बाहिर पठाउने कि बायोमेट्रिक अपराधी हो कि होइन भनेर अथवा अपराधमा संलग्न छ कि छैन भनेर यो पठाउने कुरा अलिकति ऊ भएन त?
अर्को अत्यन्तै अत्यन्तै सही तपाईँले उठाउनुभयो।
हजुर
हामीले 6 वर्ष अगाडि यही प्रश्न उठाएका थियौँ। यो चाहिँ बायोमेट्रिक प्रणाली स्वास्थ्य संस्थासँग कहाँ आएर जोडिन्छ, यो कहाँ जोड्ने विषय भन्दा यसको के छ भन्दा यो नियतै खराब नियतद्वारा यो प्रणालीलाई यहाँ भित्राइयो क्या। अब बायोमेट्रिक प्रणालीको काम अब तपाईँले अहिले भने जस्तै ठ्याक्कै त्यही नै, कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि व्यक्तिको तपाईँको चाहिँ हावभावदेखि लिएर आँखा रेटिनादेखि लिएर अन्य कुराहरूको चाहिँ रेकर्डहरू गरेर त्यो चाहिँ एउटा सफ्टवेयरमा सेभ गरेर राखिन्छ ताकि भोलि उसले कुनै क्रिमिनल कामहरू गर्यो भने त्यसलाई सही ढङ्गले ट्रेस गर्न सकियोस् र मान्छे पहिचान गर्नलाई सजिलो होस् भन्नका लागि संसारका सम्पूर्ण देशले बायोमेट्रिक प्रणालीलाई अपनाउँछन्।
हजुर
अब यहाँ चाहिँ बायोमेट्रिक प्रणालीलाई कहाँ लगेर अपनाइयो त भन्दाखेरि स्वास्थ्य संस्थासँग ल्याएर जोडिएर अपनाइयो भनेपछि यो सुरुवातै के छ त भन्दाखेरि त्यो सिन्डिकेट लगाउने नियोजित चाहिँ तपाईँको चाहिँ नै यो कार्य हो। किन भन्दा अब त्यो सफ्टवेयर चाहिँ जुन बनाएको छ उनीहरूले, त्यो सफ्टवेयर हामीले प्राप्त जसले प्राप्त गर्न सक्छ उसले मात्रै तपाईँको चाहिँ नै त्यो काम गर्न पाउने हो, स्वास्थ्य परीक्षण गर्न पाउने हो, नभए ऊ स्वास्थ्यसँग नजोडिने हो।
हजुर हजुर
भइसकेपछि त्यसमा के गरियो त भन्दाखेरि त्यो बेलामा अरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार गरियो, नीतिगत भ्रष्टाचार गरियो। पहिले चाहिँ भ्रष्टाचारै गरियो, पछाडि त्यसलाई नीतिगत भ्रष्टाचारमा बदलिएर भ्रष्टाचार गरियो।
हजुर
त्यो बेलामा त्यहाँ एउटा व्यवसायीले एउटा त्यो तपाईँको चाहिँ नै 30-40 हजार रुपियाँ पर्ने सफ्टवेयरलाई 40 लाख 50 लाख रुपियाँसम्म पैसा तिर्यो।
हजुर
यो 37वटा व्यवसायहरू छान्ने बेलामा तपाईँको त्यहाँ यति भ्रष्टाचार भएको छ, केही व्यक्ति सीमित व्यक्तिहरूले लाखौँ लाख रुपियाँ ती व्यक्तिहरूसँग बिचरा उठाए, ऋण लिएर, ऋण मागेर, चक्रवर्ती ब्याजमा ऋण लिएर तिनीहरूले चाहिँ त्यो सफ्टवेयर किन्नको लागि बायोमेट्रिक प्रणालीद्वारा स्वास्थ्य परीक्षण गरिसकेपछि अब हामी केही सीमित मान्छेले मात्रै गर्छौँ, भोलि चाहिँ बोरामा नै पैसा कमाउन पाइन्छ भन्ने सपना देखाएर चाहिँ तिनीहरूलाई करोडौँ रुपियाँ खर्च गर्न लगाइयो र चाहिँ यो प्रणालीलाई भित्राइयो।
हजुर हजुर हजुर
र तपाईँले भने जस्तै यो चाहिँ यो गैर कानुनी काम हो। स्वास्थ्य संस्थासँग ल्याएर बायोमेट्रिक प्रणालीलाई जोड्नु भनेको गैर कानुनी काम हो, अन्तर्राष्ट्रिय मान्यता विपरीतको काम हो। तर हाम्रो सरकार यो विषयमा बोल्न सक्दैन, समस्या यहाँनिर छ।
हजुर सरकारलाई।
सरकारलाई डर कहाँनिर छ भन्नुहुन्छ भने भोलि त्यो कन्ट्रीले हाम्रा मान्छेहरू लाँदैन कि, हामीले विदेशमा मान्छे पठाउन पाउँदैनौँ कि, र विदेशमा मान्छे नगइसकेपछि साँच्चीकै त्यो रेमिट्यान्स नभित्रेर हाम्रो चाहिँ अर्थतन्त्र डमाडोल हुने हो कि, देश नै फेलियर हुने हो कि भन्ने डर सरकारका मन्त्रीहरूलाई छ।
हजुर।
र जसले कुरा के चाहिँ बुझेका छैनन् भन्नुहुन्छ भने सरकारले बुझ्नुपर्ने कुरा बुझेका छैन, अर्थनीति के हो भन्ने कुरा बुझेका छैन उनीहरूले। यो तपाईँको चाहिँ एउटा लाजमर्दो कुरा, नेपाली युवाहरूलाई खाडीका मुलुकमा र तपाईँको चाहिँ नि त्यो बालुवामा र मलेसियाका झाडीमा पठाएर कति न पैसा कमाएर पठाउँछन् भने के तपाईँको 500-600 रुपियाँ, म एउटा व्यावसायिक रूपले त त्यसो बोल्न नमिल्ने होला, तपाईँको म्याक्सिमम भनेको 3 वर्षको पिरियडमा एउटा व्यक्तिले 3,40,000 रुपियाँ पैसा कमाउँदो रहेछ, सेभ गर्दो रहेछ।
हजुर। हजुर।
त्यो 3,40,000 रुपियाँ पैसा कमाउनको लागि 3 वर्ष अगाडि त्यो व्यक्तिले 1 लाख रुपियाँ पैसा खर्च गरिसकेका हुन्छ। त्यो 1 लाख रुपियाँ खर्च गरेको चाहिँ कहीँ पनि रेकर्ड हुँदैन। त्यो भिसाको नाममा पठाएको पैसा, एलएनको नाममा पठाएको खर्च गरेको पैसा, स्वास्थ्य परीक्षणको नाममा, जिएसटीको नाममा खर्च गरेको पैसा कहीँ पनि रेकर्ड हुँदैन। त्यो उताबाट आउने पैसा चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ च्यानल मार्फत आउने भएकोले गर्दाखेरि के देखियो त भन्दा सर्फेसमा तपाईँको पैसा भित्रिएको देखियो, रेमिट्यान्स चाहिँ धेरैभन्दा धेरै आएको हो कि भन्ने जस्तो चाहिँ भ्रम सिर्जना भयो। तर यो देश रेमिट्यान्सले चलेको, तर खाडी मुलुक र मलेसियाको रेमिट्यान्स होइन, अमेरिका, अस्ट्रेलिया, जापान जाने विद्यार्थी र कामदारहरूले पठाएको रेमिट्यान्सले चाहिँ बचेको देश हो यो।
हजुर।
तपाईँले चाहिँ त्यो अध्ययन गरेर त्यो आँकडाहरू हेर्नुभयो भने राष्ट्र ब्याङ्कको आँकडालाई मैले हेरेको छु, त्यो मैले पत्ता लगाएको छु, त्यहाँ गएर तपाईँले हेर्नु भने त्यो देखिन्छ। अब यो भनेको कुरो त तपाईँको के भने जेनरल्ली तपाईँका चाहिँ यहाँका नेपालका एयरलाइन्सहरू चल्ने, होटल रेस्टुरेन्टहरू चल्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ गाडीको व्यवसायहरू चल्ने र केही अहिले भनिएका केही व्यक्तिहरूले तपाईँको चाहिँ नि लुछाचुँडी गरेर त्यो गरिबको कामदारसँग पैसा उठाएर यहाँ काठमाडौँमा केही मलहरू बनाउने, यति मात्रै काम गरेको छ।
हजुर।
यसले रेमिट्यान्सको नाममा यसले कुनै पर्सेन्ट पनि कहीँ कतैबाट पनि भर गरेको छैन। त्यो तपाईँले राष्ट्र ब्याङ्कमा गएर त्यो आँकडा हेर्दा पनि हुन्छ, किनभने लास्ट इयरको आँकडालाई हेर्नुभयो भने वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या 26 कि 27%ले घटेको छ, रेमिट्यान्स तपाईँको 25%ले बढेको छ।
हजुर।
कुरो बुझ्नुभयो त?
हजुर।
भनिसकेपछि त्यो खाडी कामदार कहाँ जानलाई घटे त भन्दा मलेसिया जानलाई घटे, खाडी कन्ट्रीमा जानलाई घटे भनेपछि त्यहाँ कुनै रेमिट्यान्सले काम गर्दो रहेछ त?
हजुर।
गर्दैन। त्यसले गर्दाखेरि हामीले के भनेको छ भने यो भुल भुलैया हो, यो भ्रामित कुरा हो, मेन पावर व्यवसायीहरूले गर्ने भ्रामिक कुरा र त्यही भ्रमका कुराहरू नेताहरूलाई लगेर सुनाउने, मन्त्रीहरूलाई लगेर सुनाउने र उनीहरू पनि दिग्भ्रमित हुने।
हजुर।
हाम्रा नेताहरू पनि त्यति धेरै तपाईँको पढे लेखेका जानेका सम्पूर्ण कुरा बुझेका छैनन् तपाईँको स्पष्ट रूपमा भन्नुपर्दा।
हजुर।
र अर्को गल्ती के गर्छन् भने जाने बुझेका मान्छेहरूबाट कुरा सिक्न चाहँदैन उनीहरू।
हजुर।
त्यसले गर्दाखेरि यो दिग्भ्रम भइरहेका छन् उनीहरू पनि र यिनीहरू भ्रमित तुल्याउनलाई चाहिँ नि सक्सेस भइरहेका छन्।
हजुर, म फेरि तपाईँको पुरानै सुरु हामीले गरेकै प्रसङ्गमा आएँ। जस्तो एउटा त तपाईँको सजेसन अहिलेको सम्बन्धित निकाय, सरकारी निकाय भनौँ, सरकारका मन्त्रीहरूमा पनि पुगोस्, के भन्दाखेरि वैज्ञानिक रूपमा तथ्यगत विश्लेषण हुनु पर्यो।
हो।
जस्तो कि एउटा मेन पावर व्यवसायी सङ्घ छ अथवा अध्यक्षहरू आउँछन् र कुरा राखेर हामीले त चलाएको हुने यो देश भन्नेको भरमा हुनु भएन। यो त वैज्ञानिक तथ्य हेर्नु पर्यो, राष्ट्र ब्याङ्कमा जानु पर्यो, कति आएको छ हेर्नु पर्यो, अनि त्यसअनुसार निर्णय गर्नु पर्यो।
हो। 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 हो।
अब दोस्रो कुरा, जस्तो मेडिकल व्यवसायी जो छन् केही मात्रामा जो सिन्डिकेटको मारमा परेका छन्, यहाँहरूको लागि चाहिँ यहाँहरूले केही अहिले तत्कालै गर्ने केही तयारीहरू अथवा सङ्घर्षका कार्यक्रमहरू अथवा यो कुरा चाहिँ जस्तो नीतिगत रूपमा जुन करप्सन भयो कुनै बेला, यो नीतिगत रूपमा गलत भएको जुन बायोमेट्रिक्सको सिस्टम छ यसलाई चेन्ज गर्नको लागि केही आन्दोलन अथवा केही तयारीहरू छ यहाँसँग अहिले?
होइन, त्यो त गर्नु परेन अब हामीले, त्यो त सरकारले त्यसलाई त ट्र्याकमा ल्यायो अहिले।
हजुर।
अब त्यो मलेसियाले त्यो कुरालाई एक्सेप्ट गर्यो भने अब गर्नै पर्ने हुन्छ।
हजुर।
एउटा राष्ट्र हो यो, कुनै एउटा व्यक्तिले या कुनै प्राइभेट कम्पनीले गरेको कुरा होइन, या कुनै एकजना व्यक्ति गोकर्ण विष्ट या महेश दाहाल सचिवजीले गरेको कुरा होइन, यो त एउटा राष्ट्रले गरेको कुरा हो।
हजुर।
गोकर्ण विष्ट भने नेपाल सरकारका मन्त्री हुनु नि, यसको मतलब चाहिँ नेपाल राज्यका प्रतिनिधि हुनु नि, उनले गरेको चाहिँ एमओयु हो यो।
प्रतिनिधि।
त्यसले गर्दाखेरि मलेसियाको सरकारले नमान्ने भन्ने कुरा हुँदैन।
हजुर।
त्यो कुरालाई उहाँले ट्र्याकमा ल्याउनु भयो। त्यो 37वटालाई चाहिँ अब हामीले त्यहाँ चाहिँ झै झगडा लडाइँ गर्नुपर्ने अवस्था रह्यो।
हजुर।
उहाँले एउटा मापदण्ड मगाउनु भयो मलेसियाबाट, मलेसियाले मापदण्ड दियो, त्यो मापदण्ड उहाँले राजपत्रमा चाहिँ सूचना प्रकाशित गर्नुभयो एकदम फेयरली होइन। त्यस पछाडि त्यो सबै व्यवसायहरूमा पुग्यो, त्यो व्यवसायहरूले त्यो मापदण्ड अनुसार आफ्ना क्लिनिकहरू अपडेट गराए, जसले गर्न सके, जसले गर्न सकेनन् अब गर्न सकेनन्, त्यसका लागि केही भन्ने हाम्रो पनि बाटो रहेको छैन।
हजुर। हजुर।
र त्यो अनुसार चाहिँ स्वास्थ्य संस्थाहरू निरीक्षण पनि भए।
हजुर।
अब निरीक्षण भइसकेका स्वास्थ्य संस्थाहरूको प्रतिवेदन पनि श्रम मन्त्रालयमा पुगिसकेको छ र अब त्यो प्रतिवेदनका आधारमा उहाँहरूले को को पास भए, को को कसले चाहिँ मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ सही रहेछ नि त स्वास्थ्य संस्थाहरू भनेर उहाँहरूले अब के सूचना प्रकाशित गर्नुहोला। उहाँहरू त्यो चाहिँ नि आन्तरिक रूपमा त्यसमा चाहिँ छलफलमा हुनुहुन्छ या के चेक गर्दै हुनुहुन्छ उहाँहरू, होइन, प्रक्रियामा छ भने।
भनेको प्रक्रियामा छ। ल, अब तपाईँलाई मैले थोरै रोकेँ यहाँ अहिले नै।
हजुर,
तपाईँको एकदम अमूल्य समय हामीले लियौँ, धेरै विषयमा चर्चा भयो होइन, सम्बन्धित निकायको सरकारको पनि ध्यान आकर्षण गर्नेदेखि लिएर अन्य विषयहरूमा पनि कुरा भयो। आज दर्शकहरूले धेरै कुरा प्राप्त गर्नुभयो भन्ने लाग्छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई समय दिनुभयो, मेरा कुराहरू राख्ने मौका दिनुभयो र हाम्रा कुराहरू चाहिँ सरकार र ती चाहिँ जनताहरू जो चाहिँ युवाहरू भनौँ न, स्पेसल्ली जो चाहिँ वैदेशिक रोजगारमा बाध्यात्मक रूपमा जान बाध्य छन्, ती युवाहरूसम्म पुर्याउने मौका दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले आज हेर्नुभयो, हामीले मेडिकल व्यवसायी सङ्घका अध्यक्षसँग निकै राम्रोसँग एउटा विषयमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँले आफ्नो मेडिकल व्यवसायी सङ्घलाई मात्र केन्द्रित नगरेर नेपालका जो एकदमै कमजोर वर्गका जो मजदुरहरू छन्, जो विदेशमा गएर दुःख पाइरहेका छन् र नेपालमा पनि उनीहरूले धेरैभन्दा धेरै रकम तिर्नु परिरहेको छ, यो कुराको अन्त्य हुनुपर्छ भन्ने खालको आशय व्यक्त गर्नुभयो। र हामी फेरि आगामी कार्यक्रममा यस्तै विषयहरू समेटेर यहाँहरूसँग प्रस्तुत हुनेछौँ। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।